म्याडम थिएन भिडियो नि।
को म्याडम?
दुई टर्म चाहिँ संविधान लेखन गर्नेमा, एक टर्म चाहिँ संविधानको रक्षा गर्नमा। अब यो चाहिँ फोर्थ टाइम चाहिँ हामीले के हो भन्दाखेरि जारी गरेको संविधानलाई कार्यान्वयन गरेर हामी चाहिँ के देखाउन चाहन्छौँ त भन्दाखेरि केन्द्रीकृत एकात्मक व्यवस्था र यो चाहिँ सङ्घीयतामा फरक के छ त? यो नयाँ जुन जारी भएको संविधान यो चाहिँ तिनै तहको सरकारले चाहिँ यो चाहिँ जुन अधिकारको बाँडफाँड गरेर यो चाहिँ यो जुन संविधान बमोजिम जुन अधिकारहरूको चाहिँ बाँडफाँड गरेको छ त्यसलाई चाहिँ कानुन बनाएर भनौँ न अब चाहिँ सङ्घीय सरकार, प्रान्तीय सरकारहरू र स्थानीय सरकारहरू काम गरेपछि कतिको चाहिँ डिफ्रेन्सेस हुन्छ भनेर चाहिँ देखाउन चाहन्छौँ। र हामी चाहिँ मेन कुरा के हो भन्दाखेरि नेपालको राष्ट्रिय राजनीतिलाई अब धेरै लामो समयसम्म चाहिँ यस्तो चाहिँ अस्थिरतामा चाहिँ राख्नु भएन भन्ने कुरा हो। हामी चाहिँ पोलिटिकल स्टेबिलिटी चाहन्छौँ, राजनीतिक स्थिरता र स्थायित्वको लागि चाहिँ अब हामीले चाहिँ म्यान्डेट मागिरहेको छौँ। किन भन्दाखेरि दुई दुईवटा चाहिँ संविधान सभाको निर्वाचन गरेर जारी गरेको संविधानलाई जारी गरिसकेपछि प्रभावकारी तौरले कार्यान्वयन गरेर त देखाउनु त पर्यो नि त, मौका त हुनु पर्यो, त्यो भएपछि हुन्छ। र त्यसैको आधारमा चाहिँ हामी चाहिँ के हो भन्दाखेरि प्राप्त गरेको चाहिँ संविधान जुन अधिकार हो त्यसलाई सुरक्षित राख्दै संस्थागत गर्दै अब नेपाललाई चाहिँ विकास निर्माणको यो सम्पन्नताको अभियानमा चाहिँ अब चाहिँ अगाडि बढाउनुको लागि त्यो म्यान्डेटको कुरालाई अब अहिलेको यो चाहिँ लोकतान्त्रिक वाम गठबन्धनले चाहिँ मतदाताहरूसँग चाहिँ त्यसमा चाहिँ गइरहेको छ।